जीपी कलेजमा 69 सालदेखि हामीले म्यानेजमेन्ट विषयको सम्बन्ध लिएर कक्षा सञ्चालन गर्न सुरु गरेका हौँ। त्यसपछि हामीले बिए, बिएड अनि बिएसडब्लु जुन बिए अन्तर्गत पर्छ, एमबिएस र एमएडको कक्षा सञ्चालन गरिरहेका छौँ। नेपालको सामुदायिक कलेजहरूमध्ये अथवा प्राइभेट कलेज नै भनौँ, यी कलेजहरूमध्ये सबैभन्दा पहिले मल्टिमिडियाको माध्यमद्वारा कक्षा सञ्चालन गर्ने कलेज हाम्रो कलेज पहिलो हो। यो वर्षबाट हामीले बिसिए भन्ने ब्याचलर अफ कम्प्युटर एप्लिकेसन भन्ने कक्षा पनि सञ्चालन गर्न लागिरहेका छौँ। नाफा उन्मुख तरिकाबाट सञ्चालन गर्नभन्दा पनि सोसल एक्टिभिटी र सोसल सेवा प्रोभाइड गर्ने उद्देश्यले हामीले खोलेका हौँ। त्यसले गर्दा सबै ग्रुपका सबै धरातलका स्टुडेन्ट भाइ बहिनीहरू हाम्रो कलेजमा आएर पढ्न सक्नुहुन्छ। पब्लिक कलेज भए पनि कुनै पनि प्राइभेट कलेजको भन्दा पृथक इन्भाइरोमेन्ट छैन। विद्यार्थीहरू टाइममा कलेजभित्र इन्ट्री हुनुपर्ने र कलेजको स्ट्रिक्ट रुल एन्ड रेगुलेसनमा बस्नुपर्ने, प्लस विद्यार्थीहरूले टाइमली एसाइनमेन्टहरू बुझाउनु पर्ने र जति पनि हामीले विद्यार्थीको उत्कृष्ट बनाउनको लागि जति पनि हामीले कामहरू गर्नुपर्छ सबै कामहरू हामीले गर्ने भएको कारणले गर्दाखेरि विद्यार्थीहरूको हाम्रो कलेजप्रति आकर्षण बढ्दो मात्रामा छ। पोलिटिक्स र एजुकेसनलाई हामी पृथक राख्छौँ, तर हामी के गर्छौँ भन्दा नेसनल लिडरहरूले जुन शिक्षाको लागि ल्याएको अभियान छ त्यो अभियानलाई चाहिँ विद्यार्थीको माझमा पुर्याएर यो देशको जुन किसिमको भावी रणनीतिहरू, भावी स्ट्राटेजीहरू बनाउनु पर्ने छ त्यसलाई चाहिँ हामी अनुसरण गर्न चाहन्छौँ। गिरिजाप्रसाद कोइराला राष्ट्रिय नेता हुनुहुन्छ। उहाँ कुनै पार्टी विशेषको नभइकन उहाँले चाहिँ जुन किसिमको सामूहिक नेतृत्व प्रदान गर्नुभयो त्यही नेतृत्वबाट प्रभावित भएर हामीले पनि सबै ग्रुपका मानिसलाई शिक्षा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले यो कलेज स्थापना गरेको कारणले गर्दा यहाँ कुनै किसिमको पोलिटिकल गतिविधिहरूबाट हामी धेरै टाढा रहन्छौँ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ चाबहिलमा रहेको गिरिजा प्रसाद कोइराला मेमोरियल सामुदायिक कलेजका निमित्त क्याम्पस प्रमुख शिव अधिकारी हुनुहुन्छ। मूलत यति बेला जीपी कोइराला अर्थात् गिरिजा प्रसाद मेमोरियल सामुदायिक कलेज कक्षा 12 को नतिजा सार्वजनिक भएसँगै ब्याचलर्स तहको अध्ययनका लागि विद्यार्थीहरूलाई नयाँ भर्नामा सहभागी गराउन केन्द्रित भएको छ। उक्त मानेमा गिरिजा प्रसाद कोइराला मेमोरियल सामुदायिक कलेज किन पढ्ने अथवा किन अध्ययन गर्ने भन्ने विषयमा आज हामीले मूलत छलफल गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
नयाँ भर्नामा यहाँहरू केन्द्रित हुनुभएको छ। विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि जीपी कलेजको गतिविधि के छ सर अहिले?
जीपी कलेज विशेष त प्रजातान्त्रिक नेपालको राष्ट्रनायक गिरिजाप्रसाद कोइरालाको नाममा खोलेको कलेज भएको कारणले गर्दा हामी कुनै पनि एउटा राष्ट्रको हाइलाइटेड फिगरको नाममा खोलेको कलेजमा पक्का पनि क्वालिटी त्यही अनुसार चाहिँ बनाउनुपर्छ भन्ने उद्देश्यले एउटा नयाँ तरिका लिएर हामी अगाडि बढ्दैछौँ। भर्खरै कक्षा 12 को रिजल्ट पनि भएको छ। रिजल्टपछि उच्च शिक्षाको लागि भाइ बहिनीहरू नयाँ कलेजको खोजीमा हिँडिरहनु भएको छ। यो अवस्थामा नेपालकै पहिलो मल्टिमिडिया र डिजिटल प्रविधिबाट अध्यापन गर्ने कलेजको नामबाट हाम्रो कलेजलाई लिने गरिन्छ र हामीले सुरु गरेका छौँ। र यसको लागि विशेष गरी यो अहिले जुन कोभिडको कारणले गर्दाखेरि जुन आइसिटी क्लास नगरी नहुने बाध्यता आयो, यो बाध्यता तत्कालीन परिस्थितिमा आएको भए पनि हामीले पहिलेदेखि नै अहिलेका विद्यार्थीहरूलाई विशेष गरी यो अहिलेको ग्लोबलाइजेसनले गर्दा नयाँ प्रविधिहरूसँग सिकाउनुपर्छ, इन्ट्रोड्युस गर्नुपर्छ र अहिलेको व्यस्त समाजमा अब सबै बेला विद्यार्थीहरू फिजिकली उपस्थित हुन सकेनन् भने पनि उनीहरू प्रविधिको माध्यमद्वारा पनि आफ्नो जुन अध्ययन गर्ने अवसर हो त्यो अवसरबाट वञ्चित हुन नपरोस् भनेर हामीले धेरै वर्ष अगाडिदेखि नै यो हाम्रो मल्टिमिडियाबाट क्लास सुरु गर्दैछौँ। र नेपालको सामुदायिक कलेजहरूमध्ये अथवा प्राइभेट कलेज नै भनौँ, यी कलेजहरूमध्ये सबैभन्दा पहिले मल्टिमिडियाको माध्यमद्वारा कक्षा सञ्चालन गर्ने कलेज हाम्रो कलेज पहिलो हो। जसले गर्दा हाम्रो कलेजमा विभिन्न क्याटेगोरीका विद्यार्थीहरू आउने गर्छन्। कोही राम्रो प्राइभेट कलेज पढेर आएका, राम्रो भन्न खोजेको सम्पन्न परिवारबाट आएर धेरै पेमेन्ट गरेर प्राइभेट कलेज पढेका, प्लस गभर्मेन्ट बेसमा पढेका र सस्तो शुल्कमा पढेका विद्यार्थी भाइ बहिनीहरूको पनि फ्लो छ। र हामीले सबैलाई समायोजन गरेर उहाँहरूको डिमान्ड अनुसारको शिक्षा प्रदान गर्दै आएका छौँ, जसले गर्दा अहिलेको सिचुएसनमा हाम्रो कलेजप्रति विद्यार्थीहरूको आकर्षण अत्याधिक बढ्दो मात्रामा छ। गएको वर्ष पनि हामीले धेरै विद्यार्थीहरूलाई हाम्रो कलेजमा भर्ना हुन खोज्दा खोज्दै हामीले राख्न सकिएन, किनभने हाम्रो इन्फ्रास्ट्रक्चर लगायत अन्य गतिविधिहरू सीमित अवस्थामा छ। जतिले धान्न सकिन्छ त्यति मात्र हामी सञ्चालन गर्न सक्छौँ, त्योभन्दा धेरै हामी सञ्चालन गर्न सक्दैनौँ। त्यसले गर्दा आकर्षण धेरै भएको कारणले गर्दाखेरि यो वर्षबाट इन्ट्रान्स परीक्षाको माध्यमबाट विद्यार्थी सिलेक्सन गर्ने क्राइटेरियनतिर हामी लाग्दैछौँ। यसको तयारी लगभग भइसकेको छ र विद्यार्थीहरू दिन प्रतिदिन आएर फर्म भर्ने, कलेज भिजिट गर्ने र अनि आफ्नो जुन उच्च शिक्षा पढ्ने अभिलाषा छ त्यो अभिलाषालाई पुरा गर्ने उद्देश्यले हामीतिर केन्द्रित हुनुभएको अवस्था छ।
कुन कुन तहको पढाइ हुन्छ सर यहाँ?
हाम्रो जीपी कलेजमा 69 सालदेखि हामीले म्यानेजमेन्ट विषयको सम्बन्ध लिएर कक्षा सञ्चालन गर्न सुरु गरेका हौँ। त्यसपछि हामीले बिए, बिएड अनि बिएसडब्लु जुन बिए अन्तर्गत पर्छ, एमबिएस र एमएडको कक्षा सञ्चालन गरिरहेका छौँ। र यो बजारको माग अनुसार अनि प्रविधिको जुन अहिलेको चाहिँ एउटा प्रविधि मैत्री रूपबाट चाहिँ हाम्रो समाज अगाडि बढेको छ, यसलाई चाहिँ मध्यनजर राख्दै अब हामीले दक्ष प्रविधि उत्पादन गर्नुपर्छ। सैद्धान्तिक शिक्षाले भन्दा पनि प्राविधिक शिक्षाले मानिसहरूले केही गरेर खान सक्ने र उनीहरू चाहिँ आत्मनिर्भर हुने अवस्थाको सिर्जना गर्छ भनेर यो वर्षबाट हामीले बिसिए भन्ने ब्याचलर अफ कम्प्युटर एप्लिकेसन भन्ने कक्षा पनि सञ्चालन गर्न लागिरहेका छौँ। सम्बन्धन लिएको हामीले 2 वर्ष अगाडि हो र 2 वर्षसम्म हामीले यसको सोअध्ययन गर्दै यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने रूपमा कुराहरू गर्दा गर्दै हामीले कक्षा सञ्चालन गर्न सकेन, तर यसको इन्फ्रास्ट्रक्चर हामीले तयार गरेर बसिराख्यौँ र यो वर्षबाट हामीले टोटल्ली बिसिए क्लास सञ्चालन गर्दैछौँ। हामीसँग अनुभवी टियुका सरहरू, प्राध्यापकहरू हुनुहुन्छ र हामीसँग वेल इक्विप भएको ल्याब पनि बनिसकेको छ।
मैले ठ्याक्कै जोडेँ सर, अहिले विद्यार्थीहरूको एउटा चासो पनि रहेको छ विषय अध्ययन गर्दाखेरि, मूलत यो अध्ययन गर्दाको फाइदा के अनि उहाँहरूको लागि अवसर के रहन सक्ला अथवा नयाँ भर्नाको लागि पनि सीमित सिट रहला कि भन्ने खालको आम रूपमा चासो छ, के भन्नुहुन्छ?
सरले एकदम सान्दर्भिक क्वेसन सोध्नुभयो। यो ब्याचलर अफ यो जो हाम्रो यो कम्प्युटर एप्लिकेसन छ, यसमा टियुले एउटा हाम्रो कोटा सिस्टम जस्तो निर्धारण गरिदिएको छ। हामीले 35 जना मात्र भर्ना गर्न सक्छौँ, त्यहाँभन्दा बढी विद्यार्थी हामीले लिन सक्दैनौँ। र अर्को कुरा के छ भने यो जुन बिसिए क्लास किन सञ्चालन गर्ने र बिसिए पढेबाट विद्यार्थीले कसरी बेनिफिटेड हुने जुन क्वेसन सरले गर्नुभयो, यो बिसिए विशेष गरी ह्युम्यानिटिज भन्दा साथ आर्ट्स भन्दा साथ एउटा क्रिएटिभ सब्जेक्टहरू पढ्ने ठाउँ हो, जुन सब्जेक्टमा त्यो ठाउँमा गएर स्पेसलाइजेसन गरिन्छ। प्रविधिसँग पनि स्पेसलाइजेसन गर्न सकियोस् भन्ने उद्देश्यले जुन हाम्रो त्रिभुवन युनिभर्सिटीले कम्प्युटर सम्बन्धी स्टडीको लागि जसरी हामीले मेजर इङ्ग्लिस, मेजर नेपाली लगायत विभिन्न चाहिँ हामीले लिट्रेचरहरूलाई गहिरो अध्ययन चाहिँ ह्युम्यानिटिज भन्ने ह्युम्यानिटिज फ्याकल्टीमा गर्छौँ। यो बिसिएको अध्ययन पनि त्यसैसँग रिलेटेड भएर यो कम्प्युटर सम्बन्धी अध्ययनलाई चाहिँ गहिरिएर स्टडी गर्न सकियोस् र त्योबाट उत्पादन भएको जनशक्तिले चाहिँ यो समाजको कुनै न कुनै ठाउँमा एउटा परिवर्तन चाहिँ ल्याउन सकोस् भन्ने उद्देश्यले यो हाम्रो त्रिभुवन युनिभर्सिटीले बिसिए क्लास सञ्चालन गर्न लगाएको हो।
विषयको लागि नयाँ भर्ना के छ सर, प्रावधान कस्तो राख्नु भएको छ र सँगै कहिलेसम्म हुन्छ सर यसको?
बिसिएको भर्ना प्रावधान हाम्रो त्रिभुवन युनिभर्सिटीले हामीलाई भनेअनुसार हामीले 10 गतेसम्म हाम्रो यो जुन एडमिसनको फर्म हो त्यो फर्म हामीले भराइसक्नुपर्नेछ। र हिजो भर्खर फेरि टियुले यो कोभिडको कारणले अलिकति अप्ठ्यारो पऱ्यो भनेर यो फर्म भर्ने डेट 18 गतिसम्म सारेको कुरा जानकारी हामीले प्राप्त गरेका छौँ।
र यसको सिम्याटको इक्जाम यो पहिले नै सो घोषित इक्जाम डेट अनुसार फागुनको 22 गते सिम्याटको इक्जाम हुन्छ र त्यो सिम्याटको इक्जाममा विद्यार्थी भाइ बहिनीहरू पार्टिसिपेट भएपछि जसले सिम्याट राम्रो गर्नुहुन्छ त्यो सिम्याटको रिजल्ट टियुले पब्लिस गर्छ र त्यो पब्लिस गरेपछि हाम्रो भर्ना सुरु हुन्छ।
जीपी कलेज भन्ने बित्तिकै कस्तो शैक्षिक संस्था भनेर बुझ्ने सर? सामुदायिक कलेजहरूको भिडभाडमा यसको उपस्थिति के छ र यहाँको शिक्षण पद्धति के छ सर?
सरले अत्यन्त राम्रो क्वेसन गर्नुभयो। राष्ट्र नायक र प्रजातन्त्रको जुन एउटा आस्थाको केन्द्रबिन्दु गिरिजाप्रसाद कोइरालाको नाममा खोलेको कलेज भएको कारणले गर्दा यो कलेज हामी नाफा उन्मुख तरिकाबाट सञ्चालन गर्नभन्दा पनि सोसल एक्टिभिटी र सोसल सेवा प्रोभाइड गर्ने उद्देश्यले हामीले खोलेका हौँ। त्यसले गर्दा सबै ग्रुपका सबै धरातलका स्टुडेन्ट भाइ बहिनीहरू हाम्रो कलेजमा आएर पढ्न सक्नुहुन्छ र हामीले विभिन्न शीर्षक माध्यमहरूद्वारा छात्रवृत्तिहरूको पनि व्यवस्था गरेका छौँ, विभिन्न शीर्षकहरूमा छुट पनि दिएका छौँ। हाम्रो बजेटले भ्याएसम्म र विद्यार्थीहरूको चाहिँ इकोनोमिक कन्डिसनलाई भ्याएसम्म सकेसम्म देशका कुनै पनि स्टुडेन्टहरूले पैसाको अभावमा उच्च शिक्षा हासिल गर्ने अवसरबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले स्थापना गरिएको हो। र यसको लागि अब हामीले जुन हामीले हाम्रो एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसन अनुसार हामीले अगाडि बढिरहेका छौँ, किनभने अहिले हाम्रो 3000को हाराहारीमा हाम्रो विद्यार्थी भइसक्नु भएको छ र हाम्रो लक्ष्य अनुसार यसरी नै हामी अगाडि बढ्दै गयौँ भने यो नेपालमा धेरै प्रकारका पब्लिक कलेजहरू छन्, तर पब्लिक कलेजको एउटा छाता सङ्गठन एउटा युनिभर्सिटी इस्टाब्लिस हुन सकेको छैन। अब गिरिजाप्रसाद कोइरालाको नाममा एउटा छुट्टै युनिभर्सिटी तयार गरेर एकातिर गिरिजाप्रसाद कोइरालाको जुन योगदान छ त्यो योगदानलाई पनि हामीले अध्ययन गर्ने, प्लस गिरिजाप्रसाद कोइरालाले ल्याउनु भएको जुन आर्थिक एउटा उहाँको चाहिँ उद्देश्य थियो त्यो उद्देश्य लगायत गिरिजाप्रसाद कोइरालाले शिक्षाप्रति पनि धेरै किसिमका भिजनहरू दिएर जानुभएको छ। ती सबै कुराहरूलाई चाहिँ आत्मसात गरेर एउटा आत्मनिर्भर, अध्ययनशील र राष्ट्रप्रति केही गर्न सक्ने राष्ट्रनायक जस्तै कर्णधारहरू उत्पादन गर्न सकोस् भन्ने उद्देश्यले हामीले विभिन्न किसिमका सहयोगहरू बापत पनि कक्षाहरू सञ्चालन गरेका छौँ। र मैले सरलाई के जोडेँ भन्दा मैले अघि नै भनिसकेँ, हामीले सबैभन्दा पहिले क्वालिटीमा ध्यान दिन्छौँ। हाम्रा सरहरू अनुभवी हुनुहुन्छ, प्रायःजसो हाम्रो सबै टियुको प्राध्यापक सरहरूले पढाउनुहुन्छ।
नतिजा कस्तो छ सर? ब्याचलर्स तहको विद्यार्थीहरूको परिणाम के छ सर?
अहिले यो धेरै किसिमका कलेजहरू इस्टाब्लिस भएको छ, प्राइभेटको नाममा, पब्लिकको नाममा, गभर्मेन्ट इन्स्टिट्युसनहरू त झन् छँदैछन्। यो अवस्थामा विशेष गरी त्रिभुवन युनिभर्सिटीको ब्याचलर लेभल र मास्टर लेभलको चाहिँ रिजल्ट एनालाइसिस गर्दा त्यति राष्ट्रले अपेक्षा गरे अनुसारको उत्कृष्ट रिजल्ट छैन। यो किन यस्तो भयो भन्ने किसिमले विभिन्न किसिमका छलफलहरू पनि भए, अनुसन्धान पनि भए, रिसर्चहरू पनि भए। त्यसो गर्दा गर्दै पनि वास्तवमा यो रिजल्ट राम्रो ल्याउने भनेको, राम्रो उत्पादन गर्ने भनेको त्यो धरातलमा बस्ने मान्छेले राम्रोसँग काम गरे भने मात्रै उत्पादन राम्रो हुँदो रहेछ भन्ने हामीले महसुस गरेका छौँ। त्यसले गर्दा हामीले एकातिर एकाडेमिकल्ली स्टुडेन्टहरूको जुन किसिमको क्वालिटी छ त्यो क्वालिटी मेन्टेन गर्नको लागि मैले अघि नै भनिसकेँ, हाम्रो मल्टिमिडियाको क्लास, हाम्रो चाहिँ जुन किसिमको वेल इक्विप भएको लाइब्रेरी, प्लस हाम्रो चाहिँ कम्प्युटर ल्याबहरू, योबाट विद्यार्थीले कुनै पनि फुर्सदको समयमा अध्ययन गरेर पनि आफ्नो क्वालिटी अथवा आफ्नो योग्यता सुधार्न पाउँछन्। भने अर्कोतिर के छ भने विद्यार्थीहरू स्व अध्ययनशील छन्। हाम्रो कलेजको इन्भाइरोमेन्ट पब्लिक कलेज भए पनि कुनै पनि प्राइभेट कलेजको भन्दा पृथक इन्भाइरोमेन्ट छैन। विद्यार्थीहरू टाइममा कलेजभित्र इन्ट्री हुनुपर्ने र कलेजको स्ट्रिक्ट रुल एन्ड रेगुलेसनमा बस्नुपर्ने, प्लस विद्यार्थीहरूले टाइमली एसाइनमेन्टहरू बुझाउनु पर्ने र जति पनि हामीले विद्यार्थीको उत्कृष्ट बनाउनको लागि जति पनि हामीले कामहरू गर्नुपर्छ सबै कामहरू हामीले गर्ने भएको कारणले गर्दाखेरि विद्यार्थीहरूको हाम्रो कलेजप्रति आकर्षण बढ्दो मात्रामा छ। जसले गर्दा हामीले त्रिभुवन युनिभर्सिटीको रिजल्टमा पनि विद्यार्थीको सङ्ख्याको यो दृष्टिकोणबाट पनि नेपालको दोस्रो स्थानमा लगभग हाम्रो कलेज पुगेको अवस्था छ भने रिजल्टको दृष्टिकोणबाट पनि पब्लिक कलेजहरूमध्ये उत्कृष्ट कलेजको रूपबाट हाम्रो जीपी कलेजलाई लिने गरिन्छ।
जस्तो नि सर, तत्कालीन नेपाली कङ्ग्रेसको सभापति गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसको विशिष्ट व्यक्तित्व, नेपाली राजनीतिको विशिष्ट व्यक्तित्व, जसको सम्झनामा आज यो कलेज स्थापना भएको छ। उहाँको सम्झनामा स्थापना भइरहँदाखेरि कहीँ कतै अब राजनीतिक कुराहरू पनि जोडिएला छ, राजनीतिक आस्थाका कुराहरू पनि रहन सक्ला, सबै विद्यार्थीको पहुँचमा रहन्छ कि रहँदैन भन्ने खालको कुराहरू विद्यार्थीहरूमा पनि एक खालको चासो छ, के भन्नुहुन्छ?
हो, राष्ट्रनायक र हाम्रो राष्ट्रनायक लगायत हाम्रो चाहिँ लिडरको नाममा, नेसनल लिडरको नाममा खोलिएको कलेज भएको कारणले गर्दा यसप्रति जनभावना, जनचासो हुनु स्वाभाविक कुरा हो। तर पोलिटिक्स र यो स्टडी भन्ने कुरा, एजुकेसन भन्ने कुरा पृथक राख्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। जसले गर्दा गिरिजाबाबुले जुन किसिमको योगदान समाजको लागि दिनुभएको छ, राष्ट्रको लागि दिनुभएको छ, त्यो योगदानलाई अनुसरण गरेर अब पढाइ पनि हामीले त्यही अनुसार चाहिँ लैजानुपर्छ, हामीले उत्पादन पनि त्यही अनुसार लैजानुपर्छ भनेर विभिन्न किसिमका राजनैतिक सङ्घ सङ्गठनहरू हामीसँग सरोकार राख्छन्, हामीसँग सहकार्य गर्न खोज्छन्। तर हामीले के गर्छौँ भने हाम्रो प्रमुख उद्देश्य भनेको एजुकेसनमा क्वालिटी ल्याउनु हो, एजुकेसनमा हामीले चाहिँ एउटा फड्को मार्नु हो। त्यसले गर्दा पोलिटिक्स पोलिटिक्सको ठाउँमा हुन्छ, एजुकेसन एजुकेसनको ठाउँमा हुन्छ भन्ने उद्देश्यले पोलिटिक्स र एजुकेसनलाई हामी पृथक राख्छौँ। तर हामी के गर्छौँ भन्दा नेसनल लिडरहरूले जुन शिक्षाको लागि ल्याएको अभियान छ, त्यो अभियानलाई चाहिँ विद्यार्थीको माझमा पुर्याएर यो देशको जुन किसिमको भावी रणनीतिहरू, भावी स्ट्राटेजीहरू बनाउनु पर्ने छ, त्यसलाई चाहिँ हामी अनुसरण गर्न चाहन्छौँ।
भनेको जीपीमा अध्ययन गरिरहँदाखेरि नेपाली कङ्ग्रेसको सदस्यता लिनु पर्दैन विद्यार्थीले।
जीपी कलेज एउटा गिरिजा बाबुको नाममा खोलिएको कलेज भएको कारणले गर्दा यहाँ सबै थरीका मान्छेले पढ्न पाउँछन्। गिरिजाप्रसाद कोइराला राष्ट्रिय नेता हुनुहुन्छ, उहाँ कुनै पार्टी विशेषको नभइकन उहाँले चाहिँ जुन किसिमको सामूहिक नेतृत्व प्रदान गर्नुभयो, त्यही नेतृत्वबाट प्रभावित भएर हामीले पनि सबै ग्रुपका मानिसलाई शिक्षा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले यो कलेज स्थापना गरेको कारणले गर्दा यहाँ कुनै किसिमको पोलिटिकल गतिविधिहरूबाट हामी धेरै टाढा रहन्छौँ। तर पोलिटिकल गतिविधिबाट टाढा रहन्छौँ भन्दा पनि विद्यार्थीले आफूले गर्न पाउने जुन किसिमको स्वतन्त्रता हुन्छ, उनीहरूको हिँडडुल गर्न पाउने स्वतन्त्रता, पढ्नु पाउने स्वतन्त्रता, प्लस उनीहरूले चाहिँ जति पनि आफ्नो चाहिँ यो एजुकेसनप्रतिको चाहिँ प्रस्फुटन गर्न पाउने अधिकार छ, त्यो अधिकारलाई हामी वञ्चित गर्न चाहँदैनौँ। र यो जुन नेसनल लिडरहरूको चाहिँ जुन पोलिटिकल मैले अघि नै भनिसकेँ, एजुकेसनल चाहिँ उहाँहरूको भ्युज छ, त्यो भ्युजलाई चाहिँ हामीले हाम्रो यो धरातलमा ल्याएर प्रयोग गर्न चाहन्छौँ।
अब यहाँको शुल्क के छ सर? विद्यार्थीहरूलाई कसरी शुल्क निर्धारण गर्नुहुन्छ?
हाम्रो शुल्क प्राइभेट र पब्लिक कलेजभन्दा सस्तो शुल्क छ। मैले सरलाई अघि नै जोडिसकेँ। के जोडेँ भन्दा हाम्रो प्रमुख उद्देश्य भनेको यो आर्थिक रूपबाट विभिन्न दृष्टिकोण, यो जोग्राफिकल धरातलको रूपबाट विपन्न भएका विद्यार्थीहरूलाई यो उच्च शिक्षा अध्ययन गर्ने सुअवसरबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले हामीले स्थापना गरेको हो। यसकारण यसको लागि हामीले विभिन्न ठाउँमा सहकार्य गर्दैछौँ। हामीले स्वदेश विदेश जति पनि हाम्रो कलेजप्रति चाहिँ आस्था राख्नुहुन्छ, माया गर्नुहुन्छ, सबैसँग सहकार्य गरेर हामीले विभिन्न किसिमका स्कलरसिपहरू सिर्जना गरेर प्रोभाइड गर्छौँ। र कुनै पनि योग्यता भएको, पढ्न इच्छा भएको विद्यार्थीलाई हाम्रो कलेजमा आएर म पढ्छु भन्दाखेरि आर्थिक रूपबाट पढ्ने अवसरबाट हामी वञ्चित गराउन चाहँदैनौँ। यसको लागि हामीले विभिन्न किसिमका स्ट्राटेजीहरू बनाएर अगाडि बढिरहेका छौँ र त्यही भएर नै विद्यार्थीहरू बढी आकर्षित हाम्रो कलेजमा छन्।
कलेजको अबको जोड के के कुराहरूमा रहन्छ?
कलेज विशेष गरी हाम्रो कलेज यो सबै ग्रुपका, सबै समाजका, सबै स्तरका विद्यार्थीहरूको अध्ययनको केन्द्रबिन्दु भएको कारणले गर्दा हामीसम्म चुनौती पनि धेरै छ। अहिलेको यो बदलिँदो परिस्थितिमा, त्यहीमाथि पनि भर्खर कोभिडको कारणले गर्दा विद्यार्थीहरू धेरै भिक्टिमाइज भइरहेको अवस्थामा सबैको मन जितेर र कलेजलाई सञ्चालन गर्नको लागि पक्का पनि हाम्रो अगाडि चुनौती छ। यो चुनौतीको अवस्थामा हाम्रा कति यो शिक्षक साथीहरू हुनुहुन्छ, शिक्षक साथीहरूले पनि कलेजलाई सेक्रिफाइस गरिरहनु भएको छ। यो अवस्थामा हाम्रो उद्देश्य के छ भन्दा अब नयाँ स्ट्राटेजीले कलेजलाई अगाडि लानुपर्छ। अहिले मैले जुन कुरा जोडेँ, जुन हाम्रो प्रविधि मैत्री रूपबाट हामी अगाडि बढ्ने कुरा गरिरहेका छौँ, यो प्रविधिलाई हामीले आत्मसात गर्दै र जति पनि हाम्रो कलेजमा आउनुभएका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूलाई हप्ताको एकपल्ट कुनै पनि कुनै एउटा चाहिँ यो मल्टिमिडियाबाट प्रेजेन्टेसन गर्नुपर्ने र जस्तै ब्याङ्किङ सेक्टरमा होस्, एनजिओ आइएनजिओ सेक्टरमा होस्, अन्य एजुकेसनल सेक्टरमा होस्, त्यो सेक्टरहरूमा उहाँहरू आफूले चाहिँ प्रेजेन्टेसन गरिसकेपछि विभिन्न प्रपोजलहरू आफैले फरवर्ड गर्न सक्ने र आफैले जब क्रिएसन गर्न सक्ने किसिमबाट चाहिँ उहाँहरू जान सक्नुहोस् भन्ने उद्देश्यले हामीले विभिन्न किसिमका रिसर्च एक्टिभिटिजहरूलाई पनि अगाडि बढाएका छौँ। र जहाँसम्म लाग्छ हाम्रो उद्देश्यअनुसार अबको गिरिजाप्रसाद कोइराला मेमोरियल कलेज एउटा सैद्धान्तिक शिक्षा मात्र प्रदान गर्ने एउटा इन्स्टिट्युसन नभएर अब विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययन गर्ने, अध्ययन गरेपछि सो रोजगार पनि आफूले सिर्जना गर्ने किसिमबाट चाहिँ एउटा स्ट्रङ नागरिक बनाएर पठाउने चाहिँ हाम्रो उद्देश्य रहेको छ। र यसको लागि हामीले सबैसँग सहकार्य गरेका छौँ, विशेष गरी सामाजिक सोसल सेक्टरमा काम गर्ने महानुभावहरू र शिक्षासँग सरोकार राख्ने स्वदेशमा हुनुभएका विदेशमा हुनुभएका सबै महानुभावहरूसँग सहकार्य गरेर यसलाई एउटा सेवा उन्मुख भावनाले केन्द्रित भएको र एउटा क्वालिटी भएको एउटा इन्स्टिट्युसनको रूपबाट अगाडि बढाउने हाम्रो टार्गेट रहेको छ।
विश्वविद्यालय तहको शिक्षालाई विद्यार्थीले कसरी बुझिनुपर्छ सर, के लाग्छ यहाँको अनुभवले के बताउँछ?
विशेष गरी यो स्कुल लेभल पास गरेर आइसकेका विद्यार्थीहरूले आत्मनिर्भर भइसकेका हुँदैनन्, जसले गर्दा राष्ट्रले जुन किसिमको नागरिकको अपेक्षा गरेको छ र राष्ट्रले जुन किसिमको एउटा विकासको फड्को मार्नुपर्ने अवस्था छ, यो अवस्थालाई पुरा गर्नको लागि यो युनिभर्सिटी लेभलमा पढ्ने विद्यार्थीहरूले सबैभन्दा पहिले आफ्नो क्वालिटी र स्तर मेन्टेन गर्नुपर्ने देखिन्छ। यसको लागि सबैभन्दा पहिले यो जुन हाम्रो कन्टेक्स्टमा परीक्षा प्रणालीहरू छन्, हाम्रो जुन चाहिँ यो शैक्षिक सत्र सुरु गर्ने सिस्टम छ, प्लस यो विभिन्न किसिमको इभ्यालुएसन सिस्टमहरू छन्, यी सिस्टमहरूलाई अलिकति हामीले अब समय सापेक्ष र वैज्ञानिक ढङ्गबाट आधुनिकीकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा सबैभन्दा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने ब्याचलर लेभल पास गरेर मास्टर लेभल पास गरेर कुनै पनि विद्यार्थीहरू जबको लागि भौतारिएर विभिन्न देशमा जानुपर्ने जुन अहिलेको अवस्था छ, यो अवस्थालाई अब त्यस्तो गर्न नपरोस्। यसको लागि हामीले सैद्धान्तिक शिक्षा दिए पनि व्यवहारिक शिक्षा दिए पनि त्यो शिक्षाले आफैले चाहिँ आफ्नै भरमा चाहिँ काम गरेर एउटा रोजगारीको सिर्जना गर्ने प्लस अन्य कम्पिटेटिभ सेक्टरमा पनि अनि कम्पिटिसन गर्न सक्ने जनशक्ति तयार गर्न सकोस् भन्ने उद्देश्य हो। तर अहिले के छ भन्दा जस्तै मैले एउटा इक्जाम्पल के दिएँ भन्दा, जस्तै ब्याचलर पास गरेपछि +2 गरेपछि विद्यार्थी लोकसेवा पढ्ने भन्छ, तर त्यो लोकसेवा पढ्ने ब्याचलर अनि भन्ने कुरो चाहिँ विद्यार्थीले फेरि कसरी कहाँ गएर पढ्ने, कस्तो किसिमको इन्भाइरोमेन्टमा पढ्ने र कसरी पास गर्ने भन्नेतर्फ पनि उनले जानिसकेका हुँदैनन्। यसको लागि हामीले चाहिँ के गर्दैछौँ भने हप्ताको एक दिन हुन्छ अथवा महिनाको 2 दिन हुन्छ, त्योसँग सहकार्य गर्ने, त्योसँग चाहिँ सिप भएका दक्ष जनशक्तिहरू ल्याएर अब तपाईँहरूले पढाइ पनि एकतिर छ र तपाईँले सँगसँगै आफ्नो चाहिँ यसरी चाहिँ कम्पिटेटिभ इक्जाममा सफल हुनको लागि इन्भाइरोमेन्ट पनि तयार गर्नुपर्छ भन्ने सल्लाह र सुझाव दिने गर्छौँ, जसले गर्दा हाम्रो इन्स्टिट्युसनबाट प्रडक्सन भएका विद्यार्थीहरू प्राय रोजगारीमूलक नै छन् र रोजगारी सिर्जना गरेर बसिरहेका छन्।
कुराकानीको अन्तिममा छौँ। जो विद्यार्थी कक्षा 12 को नतिजाबाट उहाँहरू उत्तीर्ण भइसक्नु भएको छ, कलेजको खोजीमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त कक्षा 12 को परीक्षा उत्तीर्ण गरेर बस्नुभएका सम्पूर्ण भाइ बहिनीलाई म बधाई दिन चाहन्छु र उहाँको भविष्यको शुभकामना पनि दिन्छु। र हाम्रो यस जीपी कलेज मैले अघि नै भनिसकेँ, सबै खाले विद्यार्थीहरूको आस्थाको केन्द्रबिन्दु बनेको छ, आशाको केन्द्रबिन्दु बनेको छ। र यस जीपी कलेजमा विभिन्न विषयहरू अध्ययन गर्नको लागि जति पनि विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ उहाँहरूलाई हामी राम्रो शिक्षा, गुणस्तर शिक्षा दिन्छौँ र उहाँहरूले जुन किसिमको चाहिँ आशा लिएर हाम्रो इन्स्टिट्युसनमा आउनुभएको छ त्यो इन्स्टिट्युसन यो उहाँहरूको आशा केन्द्रबिन्दुलाई यो इन्स्टिट्युसनले पक्का पनि पुरा गर्नेछ। र त्यसको कटिबद्धताको लागि हामीले सैद्धान्तिक मात्र होइन प्राविधिक रूपबाट पनि विभिन्न किसिमका तयारीहरू गरिसकेका छौँ। यसको लागि विद्यार्थी भाइ बहिनीले एकपल्ट हाम्रो जीपी कलेजमा आएर भिजिट गरेर हामीसँग भएको मल्टिमिडिया, हामीसँग भएको वेल इक्विप लाइब्रेरी, हामीसँग भएको ल्याबहरू सबै कुरा हेर्नुभयो भने सामुदायिक कलेजले पनि यति धेरै प्रगति गर्न सक्दो रहेछ भन्ने कुरा उहाँले बुझ्नुहुन्छ र उहाँहरू आफै विश्वस्त भएर फर्कनुहुन्छ। यसकारण उहाँलाई सबैभन्दा पहिले विश्वस्त गराउने र उहाँहरूको पढाइको इन्भाइरोमेन्ट क्रिएसन गर्ने हाम्रो प्रमुख उद्देश्य रहेको छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you sir.
हस्, thank you. नमस्कार सर, thank you. KTM खबर .com शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिलमा रहेको जीपी कोइराला मेमोरियल सामुदायिक कलेजका निमित्त क्याम्पस प्रमुख शिव अधिकारी सरसँग। मूलत हामीले जीपी कलेज केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने KTM खबर .com entire टिमको साथबाट आजको शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।